14 जनाको ज्यान गुमाउनुले देखायो सरकार पूर्ण रूपमा असफल। जेन–जी आन्दोलनमा मृतकको संख्या 14 पुग्दा पनि सरकार अझैसम्म मौन रहेको छ। देशभरि चर्किएको जेन–जी आन्दोलन अहिले रक्तपातपूर्ण मोडमा पुगेको छ। अहिलेसम्म कम्तीमा 14 जनाले ज्यान गुमाइसकेको भन्ने समाचार प्राप्त भएको छ। आफ्नै देशको राजधानी र विभिन्न सहरमा जीवन गुमाइसकेका कुराहरू आइरहेका छन्। सयौं नागरिकहरू घाइते छन्, अस्पतालहरू भरिएका छन्, आक्रोशित युवाहरू सडकमा छन्। उनीहरूको माग स्पष्ट छ, सामाजिक सञ्जाल बन्दको निर्णय फिर्ता गर, भ्रष्टाचार नियन्त्रण गर र जनताको आवाजलाई सम्मान गर। तर सरकार जुन जनताको सुरक्षाको जिम्मेवार संस्था हो, उल्टै दमनकारी र कठोर रूपमा प्रस्तुत भइरहेको छ। गोली र अश्रु ग्यासको सहारामा आफ्नो शक्ति देखाउने प्रयासले देशलाई झन गम्भीर सङ्कटतर्फ धकेलेको छ। जनताले भने अब प्रश्न उठाएका छन्, कसको लागि यो सरकार? जनताको ज्यान लिनको लागि हो कि जनताको रक्षा गर्नको लागि? 14 जनाको बलिदानले अब सरकारले नैतिकता र वैधानिकता दुवै समाप्त भएको छ। यो कुर्सीमा बसिरहने कुनै आधार बाँकी छैन। समाधान केवल एक हो, तत्काल राजीनामा र नयाँ जनादेशको लागि छिटोभन्दा छिटो चुनावको घोषणा गर्नु। 14 जनाको रगत सिंहदरबारको ढोकामा टाँसिएको छ। अब सरकारलाई केवल राजीनामाले मात्र क्षम्य बनाउन सक्छ।